फिसिङको लागि, ट्याकलको लागि अब हामी रेडी भइसकेका छौँ सबै। आज हेलुइमा बास हुन्छ हाम्रो। हेरौँ फिडब्याक बेलुका माछा कतिको मर्छ। अब हामी आज फिसिङको लागि रेडी, अब जान लागेको। हेरौँ म कस्तो हुन्छ आज, माछा मर्छ कि मर्दैन। पछाडि हुनुहुन्छ सन्जु दाई, धीरेन बधाई, धने भाइ, दिपेश, शङ्करे। अब हामी यो पुल क्रस गर्दैछौँ। डेस्टिनेसन पुग्नलाई अब धेरै छैन। सो गाइस, हामी फाइनली डेस्टिनेसनमा आइसक्यौँ। हतियारहरू हाम्रो आजको फिसिङको लागि बल्छी छ। धने भाइ, तिर देखाइदेऊ न। यस तिर, अझै हाम्रो जाल पनि झिकेको छैन होइन। तिनवटा हतियार छ हामीसँग आज। तिनवटा हतियारले अब बेलुकाको लागि जो गर्न पर्ने छ। हामीले घरबाट केही पनि नलिकन आएको छौँ हामीले होइन। आज चाहिँ हाम्रो एडभेन्चर लाइफ हुनेछ। ल अब म पनि तयार छु। भाइहरू शङ्करेको ड्युटी र दिवेशको ड्युटी अब खाना पकाउने हो। तिनीहरू पानी खोज्न गइसकेका छन्। आज चाहिँ हामी यहाँ बर्खामा मैले यहाँ 8 किलो, 3 किलो, 4 किलोको 4वटा माछाको भ्लग बनाएको थिएँ। त्यही ठाउँमा आज हामी अफ सिजनमा आएको छौँ। हेरौँ है त बेलुका कस्तो बन्छ। आज हामी यहीँ सर्वे एडभेन्चर लाइफ हाम्रो यहीँ हुनेछ। यहीँ सुत्ने हो, यहीँ पकाउने हो, यहीँ खाने हो। धने भाइले तिर हान्दैछन्। धने भाइ आउँदैछ। धने कति मऱ्यो त नि माछा हो? दिदीबहिनीहरूले थुप्रै मारेर आउनुभएको छ। लोकल माछा मार्ने तरिका। हेलो दिदी, कति मार्नुभयो? लो धेरै धेरै बधाई छ दिदी। दाइ कति मऱ्यो माछा? जे होस् हजुरहरूको अनुहार नदेखाए पनि हाम्रो दर्शकहरूलाई ट्रेडिसनल हाम्रो के भन्छ अरे दिदी यसलाई, सिब्रिङ कि के अरे? होइन होइन, यो माछा मार्ने के सिब्रिङ होला नि यो त, सिब्रिङ। दिदीहरू सिब्रिङ खेलेर टन्नै माछा मारेर आउनुभएको छ सबै, कोहीले 1 किलो, कोही 2 किलो।
एकदम एक एक किलो।
हाम्रो शङ्कर भाइले कुकिङ सुरु गरिसकेको छ, प्राउन फ्राई र जालमा माछा हाम्रो लगभग 1 किलो मऱ्यो अहिले दिउँसोमा चाहिँ, डे हन्टमा चाहिँ।
पानीमा डुबिराखेको त भर्खर।
हजुर
ल हाम्रो मुकेश पुसैले के भन्छ मामा यसलाई?
नुनकै म्याग्नेट गर्न लागेको फिस
ए फिस होइन, fish curry,
fry.
Fish fry. Shankar दाइले उता प्राउन फ्राई गर्नुभयो।
जालमा एराउन्ड 1 किलो जति मऱ्यो, 1 किलोभन्दा धेरै छ, लगभग 1.5 किलो छ।
भोलि बराबर 1 केजी जति छ।
धेरै धेरै रहेछ, 1 किलोभन्दा धेरै छ।
यो छ
अमिलो हाल्नु परेन कि होइन?
पर्दैन,
हाम्रो त यहाँ हुन्छ हाम्रो मामा सञ्जय मामा, सञ्जय मामा चिलमा हुनुहुन्छ। हाम्रो सञ्जय मामाको बुलेट यहाँ छ है, स्याङ्जामा वान पिस बुलेट।
भले खतरा आयो।
हजुर पुसै हो, सही हो पुसै, खतरा के हो मामा, असल हो कि के हो त्यो पुसै?
होइन यो फैँटा, काने फैँटा। यहाँ त 5 थरीको माछा छ भरे।
हो।
यहाँ छ बाम छ,
ओहो, बाम खानुपर्छ।
बाम छ, अनि फेरि तपाईँ यो असाला माछा छ यहाँ, असाला काप्रे माछा छ,
हाम्रो स्याङ्जाको आँधी खोलाको लोकल होइन पुसै?
बुदुना, बुदुना, भोटी।
यो भोटी,
यो काप्रे माछा चाहिँ हेलिकप्टर जस्तो हुन्छ।
यो काभ्रे माछा है।
यो हेर्नु भन्दा त्यो के युएसको त्यो मिक्स ऊ भन्नेवाला हुन्न हेलिकप्टर, हो त्यस्तै हुन्छ क्या।
पापड फ्राई गर्दैछ शङ्करले। धनीभाइको ड्युटी आगो मासतिर जान्छ कि भनेर हेर्ने, दिवेशको काम टमाटर प्याज काट्ने, आफ्नो आफ्नो काम। अब हाम्रो सञ्जय दाई अब कमान्डर भइहाल्नु भयो, भदै अब
भर्खरै रिटायर होला।
भर्खरै रिटायर। गाइस अब हामीले रड तयार गर्न गइरहेको छौँ। यो आन्द्राको लागि हो, चिकन इन्टेस्टाइन। आज आन्द्रा खेल्ने हो हामी।
मामा ए पुसैले यही खोलामा पहिला कति किलोको मार्नु भएको अरे पुसै?
यहाँ हामीले चारवटा मारेको, एउटा 8 किलोको, एउटा 3 किलोको, एउटा लगभग 1.5 किलो, एउटा 1 किलो, चारवटा मारेको एकै दिन।
दाइ धन्य प्याज ल्याउनु त,
फ्राई भइसक्यो हाम्रो माछा अहिलेको लागि।
प्याज काटेको काटेको ल्याउनु त, काटेको हाल्नु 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 न हाल्नु।
धेरै बहिनी हाल्नु फेरि। अब
यता मुर्की आउला है फेरि।
हाम्रो ग्रेभीको लागि, फिस करीको लागि अब शङ्कर दाइले बनाउँदै हुनुहुन्छ। ल आजको खाजा हाम्रो फिस करी, यहाँ दिखोलाको लोकल फिस
उतार्दिनु होइन
हुन्छ दाइ। शङ्कर दाइ हाम्रो सेफ।
ल आजको हाम्रो खाजा तयार भइसकेको छ। भदै सञ्जय दाई, धनभाइले यहाँ चपस्टिक बनाउँदैछ अर्ग्यानिक।
दाइ, भुजा ल्याउनु
आज पुरै सर्भाइभरको रोल खेल्दैछ धनी भाइले। हाम्रो शङ्कर भाइ मेन कुक। आजको माछा, आज मारेको माछा, आदि खोलाको फिस करी। यसमा चाहिँ के के छ? बाम, बुदुना, गणौली, अनि के अरे काप्रे, असला, फैटा, 6वटा माछा मिक्स छ यहाँ। उता हाम्रो दिवेश भाइले अर्को फेरि बेलुकाको मिनुको लागि टमाटर प्याज काट्दैछ। यहाँ हावा नलाओस्, यता आगोहरू यताउता नफैलियोस् भनेर हामीले चाहिँ मोटरसाइकलको साइड साइडबाट माथि अब तिरपाल राखेर एकदम आग लागेको सेफ्टी प्रिकसन पनि लिएको छ। ल अब खाउँ सबैले। आर्मी रमको साथमा हाम्रो आदि खोलाको लोकल माछा, यसमा कन्ट्रिब्युसन छ धने भाइ र मुकेश खवासको, र हाम्रो भक्कु भाइ सलाद काट्नमा, दिवेश भाइ सलाद काट्न व्यस्त छन्। सञ्जय दाई वेटिङमा हुनुहुन्छ। हेलो दाई, हाम्रो सबसे रेस्पेक्टेड दाई। र हाम्रो भदै, भदै कस्तो लागेछ?
रमाइलो लागिरहेको
मेरो भदैलाई आज एडभेन्चर लाइफ गर्नु पर्यो पुसाइँ भनेर आज भदैको इच्छालाई र शङ्करेको इच्छालाई पुरा गर्नलाई होइन। र हाम्रो धनी भाइ आजको सर्भाइभरको चमच देखाइदेऊ न।
हजुर।
वाउ, ल दामी छ त, दामी भाइ। ल यो हाम्रो अहिलेको खाजा हो।
खामै
शङ्कर भाइ, यो फिस करी पछि अब तिमीले के बनाउने?
हजुर दाइ। अब चिकन करी बन्छ दाइ, त्यसपछि चाहिँ अब खसीको आइटम पनि बन्दैछ। अब अहिले चाहिँ बेस्ट भइरहेछ। अब एडभेन्चर
अब यो सबै यो खाजा खुलाएर फेरि अब हन्टरहरूलाई अब फेरि खोलातिर होइन पठाउन पर्यो। फेरि कति मर्छ त्यसको रिजल्ट अहिले पछि थाहा हुन्छ होइन। ल ल ल,
सबै हालेर त्यो सबैले हाल्नु न कहाँ
सबैलाई हाल्नु त।
यहीँ हो। म प्रिभियस मैले बर्खाको बेलामा हामीले चारवटा माछा मारेको थियौँ, 8 किलो, 3 किलो, 2.5 किलो अनि 1 किलोको। र अहिले त खोला सुकेर एकदम बगर छ।
होइन, आफ्नै हिसाबले हाल्नु है।
आज भाइहरूले दाइ पिकनिक जाम, खोलामा एडभेन्चर लाइफ गरौँ भनेर भनेको हुँदाखेरि आज हामी खोलामा आएर आज यहीँ बसिन्छ। अहिले टेन्ट बनाउने काम पनि सायद आज टेन्ट बनाउने काम त मेरै छ होइन, फेरि मेरै हो। ल ल ओके, ल ल ल ल ल ल ल खाजा खाम।
अब खाजा खाने कार्यक्रम भयो।
थालमा हालेर नै खिच्नु न।
सञ्जय दाई कस्तो लागेछ?
आदि खोलाको माछा
टेस्ट गर्नु न दाइ, भाइको कुकिङ त अब सधैँ टेस्ट छ, तर माछाको टेस्ट कस्तो छ?
आहा, सो डिलिसियस भाइ।
ए ल धन्य भाइ।
एकदम माछाको टेस्ट ए
ल अनि भदै
वाह।
दामी पुसै।
दामी छ होइन? यस भाइ, let's go. ल ल चेस है, हामीले देवी देवता हाम्रो सिनीभूमिलाई सबैलाई सम्झिसकेका छौँ होइन। ओके ल, भाइहरू पनि यहाँ माजाल घिसारेर माछा बवाल पार्नुभएछ। आज हामी जस्ट वेटिङको ट्रायल लिन आएको, जालमा पहिल्यै मारिसकेछौँ, राति पर्छ कि भन्ने आशले हामी चाहिँ आज कुखुराको आन्द्रा वेटिङ थाप्न गइरहेको छौँ। आज चाहिँ यो हामीले चिकन इन्टेस्टाइन ट्रायल गर्न गइरहेको छ। बर्खामा त यहाँ निकै पर्थ्यो, आज र पनि शान्त छ। हेरौँ बेलुका कस्तो हुन्छ। I hope राम्रै होला। र हजुरहरूलाई म यो चिकन इन्टेस्टाइन कुखुराको आन्द्रा लगाउने तरिका म देखाउन गइरहेको छु। यो बल्छी फिटेड हुन्छ, यहाँ वेट हालिन्छ आन्द्रा यसरी यहाँबाट हाल्ने, यसरी यहाँबाट हाल्ने र यो यसरी हालिसकेपछि यहाँ समातेर यसलाई यसरी गाँठो पार्ने, यसरी यहाँ अलिकति ठ्याक्क टुप्पा कोनेर यो बल्छी राख्नुपर्छ। ल म कास्ट गर्छु।
एकछिन होल्ड गर।
कलर हेर्दा नि मिठो नभए नि मिठो होला जस्तो छ यार भाइ यार, दामी।
म त यही खानु पर्ला जस्तो छ।
ल ल भाइ, अब तिमी कुक गर्दै गर है, हामी फेरि सेकेन्ड लट अब जाल हानेर आउँछौँ। धन भाइ, ल जाल फेरि रेडी।
कार्यक्रम गरौँ।
इभिनिङ सर्ट तिम्रो हो त्यो। ल ल अब हाम्रो लगभग टेन्ट तयार भइसक्यो, जोगाड। ल नाइटको जाल हान्ने प्रोग्राम भयो, भ्याइयो लगभग। फेरि आज नि 2 किलो मारियो जालबाट। ल अब बेलुकाको प्रोग्राम सुरु हुँदैछ। सन्जु दाई, शङ्कर भाइ, अबको लाइट बाल त शङ्करै देखिएन, कता छ शङ्कर भाइ? हाम्रो main cook, head cook. Okay ल ल ल। मेरो भदै र दिवसले अब अहिले मारेको माछाको भुँडी फाल्दैछ होइन, मजा आयो दाइ।
एकदम इन्टरटेनमेन्ट, एकदम एडभेन्चर, यही हो लाइफ भनेको, यही हो भाइ होइन।
धनभाइ कति बज्यो अहिले?
अहिले 12 बजेर 5 मिनट।
ए ल, मेरो धने भाइको मेहनत हेर्नु नि त यार। आँधी खोलाको तिर पनि आज खुसीले गदगद भर लाग्यो होइन, सधैँ मसान नाच्ने ठाउँमा आज वीर नाचेछ भनेर।
भाइ अब के
सबैको आफ्नो आफ्नो ड्युटी बाँडेको थिएँ। अब मैले टेन्ट बनाएँ, भाइले आगो बाल्न दाउरा जुरायो, हाम्रो टेन्ट अगाडि छ। शङ्कर भाइ सुतिसकेको छ, दिवेशले काम गर्दैछ, सन्जु दाइले भाइहरूलाई इन्स्योर गराउँदै हुनुहुन्छ।
ओ या, यो पो हो नि बल्ल मजा।
हामीले डढेलोको चाहिँ अति नै ख्याल गरेर सबै थोकको प्रबन्ध गराएर आगो बालेका छौँ होइन। यही तिरमा यही रहमा बर्खामा चार चारवटा माछा मारिएको थियो हामीले, तर अफ सिजनमा रमाइलो गर्नलाई आइएको थियो। बल्छीमा त परेन, जालमा पर्यो, 2 किलो मारियो र क्याम्पफायर गरेर मजाले रमाइलो गरिएछ। बाइकहरू कुनामा राखिएछ। यो पनि रमाइलो पल हो हाम्रो लागि।
मैले फालेको लिएर आएको माथिबाट, सानो होइन।
हेरे यो मान्छे बोलेको मुढा आएको रे, अब यही पनि बालौँ न।
मान्छे बोलेको होइन क्या, यता माथिबाट।
हो
जग्गा भाइ मलाई आउँछ अलिअलि।
जम जम दाइ, त्यो बिचमा हाल्नु त। ल हाम्रो दाइले मसान जगाउँदै हुनुहुन्छ। सबैलाई बुटी बाँड्नेछ, नडराए फेरि। जय शम्भु। अबुई त्यहाँ यो दिपेश, यो शङ्करे, यो हाम्रो भदै सञ्जय दाई सुत्नलाई रेडी। दाउरा बाल्नलाई मुढाको कमी भयो र अब हामी जङ्गलमा मुढा खोज्न हिँड्दै ल जाऊँ। ल भाइहरू यहाँ आगो लाग्छ कि विचार गर्दै गर है।
बोलाउनु।
ल यो हाम्रो क्याम्प फायर। ओइ आगो ठुलो जलेछ, माथितिर आगो लाग्ला विचार गर है। हाम्रो नाइट क्याम्प अति नै रोमान्टिक भइरहेको छ। समय अहिले 1 बजिसक्यो। हाम्रो क्याम्प जङ्गलमा हामी दाउरा खोज्न आइरहेका छौँ। राति यो हाम्रै गल्ती हो, हामीले दिउँसै जो गर्न पर्ने हो, आज अलि ढिलो आएको हुनाले। ल अब हामी दाइ त्यो यो उल्टो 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 भन, म हाल्छु, म हाल्छु। धन भाइ हो त्यसको मुख यता पार त।
केही फरक पर्दैन दाइ, त्यसलाई फर्काउनु त, त्यसलाई
होइन दाइ, होइन धन भाइ, अब त्यसको यता हाल्नु कि फुटेको साइड हो त्यसरी। यस बल्ल ल यो हाल त, ल ल यो मुढा हाल त, हालिदियोस्।
केही छोडिदिनु छोडिदिनु। त्यो बाँस पनि हालिदिन्छु। हो त्यो बाँस
यहाँ धने भाइ सुतेछ, यहाँ दिपेश, शङ्कर भाइ चाहिँ सेन्टी भइसक्यो अघि नै, सबभन्दा पहिला सेन्टी भएको शङ्कर भाइ। अनि यहाँ धेरै भँदै अब सञ्जय दाइ र म लास्टमा सुत्नु पर्ने, दाइले बिस्तारा बनाउँदै हुन्छ बिचरा, लास्ट अप्सन।
उज्यालो भयो आजको क्याम्पिङको। यस रमाइलो भयो। सुत्दैछ।
वन जङ्गलतिर जानुपर्ने रहेछ कि यस्तो कुरा।
ल अब बिहान भयो।
खतरा हौ, घाम निस्किसक्यो।
Good morning everyone. र अब जाने बेला आउने बित्तिकै एक प्याक हान्दिनँ होला फेरि।
अब हामी जाने तर्खरमा मर्निङको खाजा खाँदै हाम्रो सञ्जय दाइहरू धेरै भँदै। हामी त बेलुकै खाएर टुन परेको भएर खान सकिएन। आजको क्याम्पिङ यहीँ खत्तम भयो हाम्रो। फिसिङ रडमा त परेन, जालमा पारियो, माछा खाइयो, इन्जोय गरियो। भाइहरू अगाडि हिँडिसकेछन्। ल अब फेरि अब बर्खामा फेरि आइन्छ यहाँ चहर मार्न।